अनि यी फटालाई चुनावको जरुरत छ हामीलाई? यसलाई चुनावमा भोट माग्न हिँड्न दिने हामी? किन दिने डाकालाई?
त्यो त चुनावको वातावरण बनाएन सरकारले, चुनाव हुँदैन।
हो, फाल्नुपर्छ। वातावरण नबनाएको एकदम राम्रो काम गरे। वातावरण हामीलाई जुन चिजको जरुरी छैन त्यसमा हामी किन लिडरसिप गर्छौँ? भोलि 84मा त्यो सरकार ढल्छ र फेरि चुनाव गर्नुपर्छ भने तपाईँले मैले तिरेका करले अहिले पनि चुनाव गर, 84मा पनि चुनाव गर्नलाई किन चुनाव चाहियो? एमाले चाहिँ कार्यक्रमै गर्न नपाउने हो र? प्रश्न त उठ्ला नि जनताबाट। कार्यक्रम गर्न नपाउने होइन, गर्न पाउने हो। आलो रगतमा खसीको मासु पनि उफ्रिन्छ हो काटिसक्दाखेरि। हिजो 76जना मान्छे मरेका छन्, त्यो आलो घाउमा किन नुनचुक लाउने? आलो घाउमा नुनचुक लाउनु होइन यो। जनताको माझमा गएर फुर्ती गर्दै गएर होइन, हो सुन्नु न, होइन त्यो मान्छेहरूबाट गएर हिजोको घटनाको काहीँ कतै रेस्पोन्सिबिलिटी नलिने, अनि त्यस पछाडि गएर हामी नै ठुलो भनेर ठुलो पल्टेर आउने भए पछाडि उसको मात्र राज्य हो, एमाले भन्नेको मात्र राज्य हो यो?
जेनजीहरूले त त्यही पनि भने नि त।
हो नि होइन, यहाँ त अरू पनि छन्। भनेपछि उनले केही समय वातावरण सङ्लिन, पानी नसङ्लिन्जेलसम्म ननुहान भाइ, यति नै हो हाम्रो। किनभने मैलो पानीले नुहाएर सुकिलो हुँदैन नि त, यति भनाइ हो नि त। एक दोस्रो, किन एमालेलाई अर्को दोष भन्दाखेरि हिजोको दिन एमाले सत्तामा थियो, ऊ सत्तामा हुँदै गर्दाखेरि तपाईँको अकर्मण्यताको कारणले अब यो एउटा असङ्गठित विद्रोह जनतामा आयो। त्यो विद्रोह पैदा भएको त सरकारप्रति आक्रोश पैदा भएर न सडकमा आएको हो। जेनजीका भाइ बहिनीहरूले तँ प्रधानमन्त्रीको पद छोड, तैँले धेरै घुस खाइस्, अब तेरो पालो पुग्यो, अब भ्रष्टाचार गर्ने र घुस खाने पालो मेरो, मेरो, अब मलाई दे भन्दै आएको हो र? म आफ्नो काम गरेर खाइरहेको छु, तँसम्म माग्न आएको छुइनँ। जस्तो तपाईँ यो क्यामेरा बोकेर हिँड्नु भएको छ, लगानी गर्नुभएको छ, तपाईँलाई राज्य तपाईँलाई ट्रेडिङ दिएको छैन, उल्टो तपाईँले कमाएको पैसामा ट्याक्स दिनुभएको छ, आफैले कमाएर खानुभएछ, तपाईँको कमाइमा लात हान्ने किन? मैले मुख छोडेँ भन्दैमा तपाईँको कमाइमा लात हान्नु पाइन्छ? मुख छोड्ने त म हो नि त, मलाई कारवाही गर्न। अनि मेरो मुख छडाइमा पनि जवाफ दे नि त। मैले उठाएको सवाल गलत हो भने तैँले बढ्ता किन बोलिस् भनेर मलाई भन्। यदि मैले उठाएको कुरो जनतालाई चित्त बुझिया छ भने, वाक स्वतन्त्रता भनिएको छ, जनतालाई चित्त बुझिया छ भने त्यसलाई किन सम्बोधन नगर्ने? मलाई चित्त बुझेर होइन, मेरो निम्ति गर्नुपर्ने होइन, मैले उठाएको कुरो जनतालाई चित्त बुझो हो क्यारे भनेर लाखौँ मान्छेले भन्छ भने, लाखौँ मान्छेले भनेपछि त राष्ट्र देश र जनताको आवाज हो नि त, त्यो जनताको चाहना हो नि त, यो कुरो त चाहिने रहेछ भन्ने हुन्छ नि त। जस्तो अघि मैले भने नि, जनताको करबाट राख, सार्वजनिक खातालाई बोझ नदे, तर जनतालाई 20,000 रुपियाँ पैसा दिएपछि दाल भात तरकारी पुग्छ, मेरो सोसाइटी नै परिवर्तन हुन्छ, त्यो दिन गाह्रो पनि छैन होइन। मोडालिटी भनियो नि त हामीले, त्यत्तिकै दे 20,000 त भनेन नि
अब जुन किसिमले
होइन। अनि मलाई यसलाई प्रश्न भनियो नि त, तपाईँले जिन्दगीमा 18 वर्षको उमेरमा भए पछाडि तपाईँले एकाउन्ट खोल्नुभयो, तपाईँ 18-20 वर्षदेखि काम गर्न थाल्नुहुन्छ, हर दिन तपाईँले खर्च गर्नुहुन्छ यो बजारमा, कमाएको पैसा त तपाईँले घरमा राखेको छैन नि, हरेक खर्चमा तपाईँको प्रत्यक्ष अपरोक्ष गरेर कर छ, त्यो कर तिरेको पैसा मध्येबाट तपाईँको शिक्षा स्वास्थ्य र ओल्ड एज पेन्सनलाई पैसा छुट्याइदिइहाल्यो भने तपाईँलाई सरकारी जागिरै चाहिएन, जहाँसुकै काम गर्नुहोस् तपाईँको जम्मा हुँदै जान्छ। 60 वर्षसम्म काम गरिसकेपछि तपाईँ 72 वर्ष 3 महिनाको आयु लिएर जन्मिया मान्छे, नेपालको जनताको आयु त 72 वर्ष 3 महिना हो नि त होइन। एभरेजमा राज्यले दिने भने त 72 वर्ष त हो नि, 61 वर्ष सक्दैन, 65 वर्ष, 65 वर्षमा काम गर्न सक्छ ला मान्छेले हो, अथवा 61 वर्षमा उनीहरूले सरकारी कर्मचारी रिटायर हुन्छ भनेदेखि पब्लिक चाहिँ किन रिटायर नहुने? उसको परिवारलाई 20,000 दिए, कुन पैसा दिए? 18 वर्षदेखि खर्च गर्दै गर्दै लिएर गएको पैसाको 10% ट्याक्स तिर्दाखेरि राज्यलाई तिरेको करबाट त्यो कोषमा छुट्टै राख, जब ऊ 61 पुग्छ दिन थाल, तलको मान्छेले दिँदै गर्छ, माथिको मान्छेले लिँदै गर्छ। 20,000 रुपियाँ पैसा भइसके पछाडि उसलाई दाल भात तरकारी अचार जम्मै खान पुग्छ। दुर्गा प्रसादले 10,000 भनेको छ, म त 20,000 भनिरहेको छु हो। अब बुढेसकालमा अकुत सम्पत्ति जोडेर राख्नु पर्यो, मलाई भात खानाले म मर्दिनँ भनिसके पछाडि मैले बेमानी गर्नु पर्यो। जनतालाई बेमानी गर्नुबाट अनावश्यक बेमानी गरेर बस्दैन नि त जनता। मेरो ठिक छ, अब 60-61 पछाडि सरकारले पैसा दिइहाल्छ, मेरो पैसाले पुगिहाल्छ।
अनि काम गर्दै लिएर जाँदाखेरि 8-10% लिएर गएर राख्दै त अहिले शिक्षा कोषमा छोराछोरीलाई पढाइदिएँ। अब मेरो छोराछोरी पढाउनु पर्दैन, मैले यो चियाको पैसा तिर्दाखेरि मेरो पनि त 10% शिक्षा कोषमा गयो त ट्याक्सको, होइन? ल 100 रुपियाँ तिरौँला, 13 रुपियाँ त भ्याटै हो। 13 रुपियाँमा 1 रुपियाँ 30 पैसा शिक्षामा हालिदिएँ, मेरो छोरो त पढाउनु पर्दैन सरकारले, म त आज बिरामी भएको छैन, मेरो उपचार त गर्नु पर्दैन, बेलुका साँझ गएर कसको उपचार गरेको छ त्यसको पैसा तिर्दिएँ। अनि जनता पैसा नभएर मर्दैछ भन्ने कुरो राज्यलाई थाहा छ कि छैन रे? कृष्ण कँडेलले कति वर्ष भयो चन्दा उठाउँदै पैसा दिँदै गरे, उसले सही मानेमा गरिरहेको छ कि भोलि बिहान विदेशीहरूको चलखेलबाट त्यो डोनेसनको आधारमा पपुलिस्ट भइसके पछाडि जेलेन्स्की बन्छ कि? धुर्मुसलाई त्यो किन दिया यो हालत बनाउन? आशिकालाई किन पैसा उठाउन कुदाउनु पठाएको? आशिकाले गर्नु गलत होइन नि, धुर्मुसले गरे गलत होइन नि, किन कँडेलले गरे गलत होइन नि। उसले त परिवेश यही छ, कसैमाथि दया लाग्यो, आफ्नो पैसा छैन, आफूले मागिदिँदाखेरि कसैले दिन्छ, दिया पैसा लिएर गएर तिर्दियो।
नेपालीहरू दयावान छन्।
मान्छे दयावान छन्, दिन्छन्। तर अब त राज्यलाई भयो नि त, 2 जना 5 जना 100 जना 200 जना भनेदेखि कानुनी परिवर्तन गरेर दुनियाँ गरेर गर्नु परेन, ऐनै अर्को लिएर आएर गर्नु परेन। किनभने 150 200 भनेको त्यसको ठाउँमा हामीले दया मायाले गरौँ है भनिदियो भने तपाईँ मैले दिँदाखेरि नि केही फरक परेन। यदि यो सङ्ख्या हजारौँ लाखौँको रूपमा आउँछ भनेदेखि त राष्ट्रिय समस्या हो नि त, कृष्ण कँडेलको समस्या होइन नि, आशिकाको समस्या होइन नि। आशिका र कृष्ण कँडेलले चन्दा उठाएर कतिजनाको उपचार गरिदिने? अनि जब बिरामीको आफ्नो पैसा सिद्धिन्छ तब कृष्ण कँडेल कहाँ ऊ पुग्ला, जब त्यो अप्ठ्यारो पर्ला त्यो दिन आशिका कहाँमा पुग्ला। आशिका कहाँ पुगे पछाडि आशिकाले पैसा उठाउनु थाल्ने, पैसा उठाइसकेर जाँदाखेरि मान्छे मऱ्यो भने पछाडि दाउरा किन्नलाई पैसा उठाएको कि मान्छे बचाउनलाई? भन्नुहोस् मलाई, मान्छेको बचाउनलाई पैसा उठाएको कि त्यो चन्दा दिनेले मान्छे बचाउनलाई चन्दा दिया कि मान्छे पोल्नलाई चन्दा दिया?
मान्छे बचाउन।
पैसा त पोल्लीमा गयो। बिचमा कसैले बदमासी गर्यो भनेदेखि कसैको सेन्टिमेन्टमाथि बदमासी गर्न पाइन्छ? कोही अरबपति हुने खरबपति हुने, जस्तो धुर्मुसको प्रश्न आयो नि त, रङ्गशाला बनाउनु लाग्यो हो, त्यसको नाम कमाउँछु भन्नु, उसको नाम कमाउनुलाई तपाईँको र मेरो पैसा जाने। अब दुईवटा कुरा आयो उसको। एउटा कुरो छ क्रेटा गाडी चढेर हिँड्छ, घर बनाएर बसेको छ, दुईवटा स्विमिङ पुल सहितको घर बनाएको छ भन्ने कुरो एउटा आएको छ, हो कि होइन?
घर बनाएका कुराहरू छन्। हुन त उनले पछिल्लो समय खेलकुद मन्त्रीलाई भेट्दाखेरिको उनको जुत्ताको पनि चर्चा भयो, यति हजारको जुत्ता चाहिँ लाउने अनि जनताको भावनामाथि खेल्ने भनेर कतिपयले भनेका पनि छन्।
होइन, यो त परिवर्तन भए पछाडि आउँछ कि होइन? अनि हो छैन होइन, सुन, अब उसले गलत गरेको छ कि सही गरेको छ? राज्यले निगाउनु गरेको छ? गरेको छ।
राज्यको
यदि उसले गलत नगरिकन श्वेत भावनाले गरेको छ र उसँग आफ्नो भएको पनि क्यारियर सुद्धा डुबाएको छ भनेदेखि त्यसको धुर्मुसी जोगाउने जिम्मा राज्यको नभएर कसको? देशको नागरिक हो कि होइन?
किनकि राज्यको निकायसँग समन्वय भएर भएको काम।
हो कि होइन भन्नुहोस् न? निकाय राज्यको नागरिक हो कि होइन? नागरिकलाई तनाव दिन पाइन्छ? लोकतन्त्र भन्ने नागरिकलाई तनाव दिने एक। दोस्रो, नागरिकको सेन्टिमेन्टमाथि बसेर ऊ मौज मस्ती गरेर होइन, देखावटी नौटङ्की गरेर उसले सेन्टिमेन्टमाथि खेलिरहेको छ भने त्यस्तो सेन्टिमेन्ट खोल्नलाई किन दिने राज्यले? राज्य भने त अभिभावक हो नि त, दुइटै हो नि त, राज्यको कमजोरी हो नि त दुवैमा, होइन?
राज्यकै कमजोरी हो नि यो त। हो।
यो हो मैले भन्न खोजेका यस्ता कुराहरू गर्नु दिनु हुँदैन, राख्नुपर्छ भने यी जम्मै कामहरू गर्न सकिन्छ। जनताले तिरेको करबाट राखे पछाडि क्रस म्याच हुन्छ। अहिले मैले यो चियाको पैसा तिर्दै गर्दाखेरि यसको कर छली भएन भन्न पाएँ नि। अहिले तपाईँको यो होटलमा गएर खानुहोस्, चियाको पैसाको कर छैन। जब हामी अलिकति स्तरीय होटलमा छिर्छौँ 10% सेवा शुल्क पनि ठटाएको छ, कहिले छुट्छ कहिले छैन। अनि चियाको बिलमा हामीलाई 13% भ्याट लागेको बिल आउँछ। त्यो 13% त हामीले के का लागि तिर्या? पसलेको लागि तिर्या त होइन, के का लागि तिर्या?
राज्यको लागि।
राज्यको करको निम्ति तिर्या, बढी मूल्य तिर्या। अब यो राज्य कोषमा पुग्नुपर्छ कि पर्दैन? सवाल त हो नि त मेरो। राज्य कोषको निम्ति हो भने राज्य कोषमा पुरा। यसको क्रस म्याच के त भन्दाखेरि सिङ्गल एकाउन्ट सिस्टम बना, होइन, 500 हजारको नोट हटाइदिए, जम्मै डिजिटल्ली कारोबार गर, एकाउन्टेन्ट पनि राख्नु पर्दैन। अनि त्यसबाट राजस्व बक्यौदा सोझो राजस्व खातामा जम्मा गर्दै बक्यौदा नि हुँदैन, जनतालाई हर्जना र जरिवाना नि लाउनु पर्दैन।
पसलेको पहिल्यै सुरुमै गयो भने त सकिसक्यो त उसको कारोबार
भनेपछि आन्दोलन भने जेनजीको आन्दोलन होस्, चाहे दलले गर्ने आन्दोलन होस्, चाहे सहकारी पीडितको, लघुवित्त पीडितको अथवा शिक्षकको, जुनसुकै आन्दोलन पनि त्यो अर्थसँगै जोडिएको।
हो, अर्थसँगै गएर जोडिया छ नि त। जस्तो मैले शिक्षकलाई भने नि, शिक्षामा लिएर गएर हालियो, अहिले मैले बोर्डिङ स्कुल बन्द गर्ने भन्नु पर्दैन, मैले प्राइभेट सेक्टर बन्द गर भन्नु परेन, उल्टो प्राइभेट सेक्टरलाई प्रोत्साहन हुन्छ होइन। विश्वमा हामीले पनि त बुझेका छौँ नि, विश्व वातावरण त बुझ्छौँ त हामीले। बेलायतमा पनि $1 कम्पनी खोलेर करोडौँको कारोबार कसरी भनेर हामी कहाँ पत्रिकामा समाचार निस्किन्छ। हो हो, खोल्या हो नि। धमिचा काण्ड पनि $1 हो, अस्तिको एनसेल किन्ने पनि $1 हो, हो हो नि। $1 किन खोल्न दियो त भन्दाखेरि उसलाई यो व्यवसाय म गर्छु भने पछाडि उसलाई रजिस्टर गराइदियो। यो व्यवसाय गर्ने मान्छे छँदैछ, त्यसका गएर काम गर, अर्कोलाई थप दिन्न भनेर उसले रजिस्टर गरे त को को मान्छे, कतिवटा होटल हाम्रो यो एरियामा छन्, बाहिर चिया खाने मान्छेको फ्लो कति छ, यो पसललाई डुब्न नदिने दायित्व सरकारको हुन्छ हो। यसले अधिक पैसा कमाउन थाल्यो भने अल्टरनेट अर्को पनि लाइसेन्स प्रोभाइड गर्न पाइयो। अब तपाईँको लाइसेन्स पनि बिक्री हुन्छ गुडविल सहित, उसले छोड्न चाहेका दिन गुडविललै पुग्छ नि, पसलको जम्मै मूल्य दिएर फर्मको पनि मूल्य कति हुन्छ गुडविल भनेर दिन्छ त्यसलाई हो। त्यसमा पुँजी हुँदैन जम्मै, गुडविलमा तपाईँको ट्याक्स लाग्छ। विश्व बजारले त त्यसरी गरेको छ त होइन।
त्यही त सर, यो अर्थसँग जोडिएका कुरा पनि गर्नुभयो।
जोडिएर जस्तो मैले अब तपाईँलाई अलिकति भने मैले अब यो जस्तो फन्डमा पैसा भयो, एकजना विद्यार्थी बराबर वार्षिक हामी 50,000 रुपियाँ दरले दिन्छौँ अथवा 75,000 दिन्छौँ, राज्यको अलरेडी खर्च भएको छ 75,000।
त्यही त।
एकजना बच्चाबाट 75,000 पैसा शिक्षा र स्वास्थ्यमा अहिले खर्च भइरहेको छ। हामीले त्यही पैसा दिएर सरकारी विद्यालयमा छ भने पनि सरकारी भवन प्रयोग गरेको छ, त्यहाँ तैँले 400जना विद्यार्थी पढा, तँलाई 75,000का दरले एकजना विद्यार्थी बराबर पैसा दिन्छु म, र तैँले त्यहाँबाट प्रडक्सन चाहिँ मलाई दिनुपर्छ C+ को विद्यार्थी, चाहे 2 महिनामै एक्जाम लिएर दिए, चाहे 4 महिनामा लिए, एक्स्ट्रा क्लास लिएर दिए, जेसुकै गरेर दिए, तर उसको रिजल्ट चाहिँ मेरो लागि प्लस C+ हुनुपर्छ। आम जनतालाई तैँले गरा 75का दरले पैसा लैजा, ठिक छ। उसले 400जना विद्यार्थी दिउँ हामीले होइन, झन्डै तपाईँको 3 करोड रुपियाँ पैसा उसको हात पऱ्यो, 3 करोड आयो नि त। 3 करोड आउँदाखेरि उनीहरूले एकजना शिक्षकले होइन 12-15जना शिक्षकहरू राखेर 10 लाख दरले तलब खाँदाखेरि पनि 20जना तलब राख्यो भने 10 लाख रुपियाँ पैसा तलब खाँदाखेरि कति जान्छ? 2 करोड जान्छ, 1 करोड फाइदा छ। अझ त्यो नगर 12 लाखका दरले दिए एक होइन दिए, 15 × 12 गरौँ, 15 × 12 दुना 24, 2 करोड 40 लाख जान्छ। वार्षिक 12 लाख दिउँ, 1 लाख तलब भने 12 लाख रुपियाँ पैसा दिइसके पछाडि 12 लाखका दरले दिँदाखेरि 2 करोड 40 लाख जान्छ। 60 लाख रुपियाँ पैसा भइसकेपछि त्यो मान्छेलाई व्यवस्थापकीय खर्च पनि पुग्छ। खुद जसले पढाउने हो आफूले, उसैले विद्यालय खोल्या हुन्छ, उसको परिवारको सदस्यले पढाएको हुन्छ, श्रीमान श्रीमती दुवैले पढाउँछन् भनेदेखि उनीहरूको 24 लाख त्यही कम हुन्छ। अब त्यो 24 लाख कमाउँदै गर्दाखेरि हेर भाइ तलब मार्फत आयो 15,000 तैँले सरकारलाई कर तिरेस्, राजस्वमा फन्ड बढाउ जम्मो, 10,000 रुपियाँ पैसा तेरो सुपर सेभिङ राखिदिन्छु भाइ, जुन दिन तैँले 50-55 वर्ष पुगे पछाडि यो पैसा निकाल, त पनि देश विदेश घुम। अब त्यो उसको 50-55 वर्षमा निकाल्ने सञ्चयको स्वरूपको पैसा एउटा फन्ड बन्छ, त्यो फन्डले यो देशका मेगा प्रोजेक्ट गर्न पाइयो होइन। अहिलेको 1 लाख रुपियाँ कर्मचारीलाई लिएर जाने यो 10,000 रुपियाँ फन्डमा राख्यो भने नि तपाईँलाई थाहा छ सरकारको तर्फबाट वार्षिक मासिक 8 अरब रुपियाँ जम्मा हुन्छ, अर्थात् वर्षको 1 खरब। यही निजी क्षेत्रबाट 2 खरब हुन्छ। अब निजी क्षेत्रले तलब पनि दिएको छ, ट्याक्स पनि तिरेको छ, त्यो पनि राखेको छ। निजी क्षेत्रमा काम, निजीमा काम गरेर त्यसरी काम गर्ने मान्छेलाई हामीले सल्युट हान्न पाउनु हुन्छ। अहिले त डाका ठग भनेर घरमा आगो लगायौँ हामीले, उनीहरूको बिजनेसमाथि आगो लगाइदिउँ जनताले, यी ठगहरू हुन् हाम्रो पैसा ठगेर यिनीहरूको ठुलो मल बन्या भन्यौँ हामीले, आगो लगायौँ। उसले तिरेको करको कारणले गर्दाखेरि 1 रुपियाँ पैसा नि कमाइ नभएको मान्छेले 20,000 रुपियाँ पैसा भत्ता खान पाइरहेछ। उसले तिर्दिएको करको कारणले गर्दाखेरि हाम्रा छोराछोरीले पढ्न पाइरहेछन्। उसले तिरेको करको कारणले गर्दाखेरि हाम्रो उपचार फ्रीमा भएको छ भन्ने जनतामा भयो भनेदेखि कर तिर्ने मान्छेको इज्जत कति हुन्छ। अनि जनता छोरा आफ्नो कमाइ भए पछाडि त्यो चिजलाई जल्न दिन्छन्। आज आगो लाउने मान्छे आगो निभाउन जान्छ, राज्यले त्यो वातावरण बनाइदिन्छ। अनि यी जम्मै लथालिङ्ग छोड्ने, अनि जनता चुहावट गराउने, चुहावट गराउँदाखेरि व्यक्तिगत लाभ लिने, अनि आफ्नो घर ठुलो बनाएर म ठुलो मान्छे भनेर भन्ने यी फटाहरूलाई अनि तपाईँले मैले सधैँ भन्नुपर्ने
त्यही त, यो सिमराको घटनाको हामीले सुरुको कुराकानी गऱ्यौँ नि, त्यसले के जनायो? जेनजीहरू फेरि जागा भइरहेका छन्, आन्दोलन गर्ने, चुनाव हुन दिँदैनौँ भनिरहेका छन्।
चुनाव हुँदैन। यसको सङ्केत चुनाव हुँदैन। पहिलो नम्बर हामीलाई चुनाव चाहिए होइन, हामीलाई सुशासन चाहिए। त्यसकारण चुनावका निम्ति ठुलो मान्छे भएर बाटा नआइज,
चुनाव त 84मै हुन्थ्यो नि, त्यसको लागि आन्दोलन भएको
त्यो जा 84मा फेरि गर्नुपर्छ। अहिले चुनाव गऱ्यो भनेदेखि यो फागुन 21 चुनाव हामीलाई घाँडो किन चाहियो? 84मा फेरि नगरी जरुरत छैन। अहिले गरियो भने, अहिले गऱ्यो भनेदेखि कि सुरुका 5वटा दल मिल्नुपर्छ बहुमत पुग्नलाई, आउने आँकडा त्यही छ यो संविधान अन्तर्गत।
हो।
होइन भनेदेखि त्यस्तै पऱ्यो भने 15वटा दल मिलेर बल्ल बहुमत पुग्छ। अनि त्यो कति वर्ष टिक्छ? यो काङ्ग्रेस एमाले दुइटै मिलिदिँदाखेरिको 1.75 काङ्ग्रेस एमाले, त्यसमा पनि पौने थपेर फुल 2/3 सरकार, त्यो त 3 वर्षमा भाग्लाकै ढलो। हिजोको एमाले हो भग्लकै ढलो, हिजो ओलीले पक्लकै सुताइदियो।
48 घन्टाको आन्दोलनले।
जनताले त दुइटालाई मिलाएर झन्डै बहुमत दिया, 2/3 दिएको थियो। संविधान संशोधन नगरिकन बहुमतले गर्ने कामहरू त गरिदिया भए हुन्थ्यो नि त। ती काम नगरेर त्यही बेला सर्वाधिक विश्व बजारबाट ऋण उठाउने र ऋणमा कमिसन खाने, राज्यको सार्वजनिक खातालाई को ऋण म्याक्सिमम बनाइदिने। अहिले पुँजीगत खर्च हामीले 17%मा टुङ्गिनु पर्ने, त्यो पनि 17%को पुँजीगतमा पनि अर्को 7% बराबरको घोटाला हुने, यो त जनताले देख्यो नि त। अनि यी फटालाई चुनावको जरुरत छ हामीलाई? यसलाई चुनावमा भोट माग्न हिँड्न दिने हामी? किन दिने डाकालाई?
त्यही त, चुनावको वातावरण बनाएन सरकारले, चुनाव हुँदैन।
हो, फाल्नुपर्छ। वातावरण नबनाएको एकदम राम्रो काम गरे। वातावरण हामीलाई जुन चिजको जरुरै छैन त्यसमा हामी किन लिडरसिप गर्छौँ? भोलि 84मा त्यो सरकार ढल्छ र फेरि चुनाव गर्नुपर्छ भने तपाईँले मैले तिरेका करले अहिले पनि चुनाव गर, 84मा पनि चुनाव गर्नलाई किन चुनाव चाहियो? हामीलाई एक वर्ष कुराइदिए बरु, यसै गरी सरकार चला, केही फरक परेन। जे जे व्यथितिहरू जनताले भनेको छ पहिला त्यसलाई सम्बोधन गर, होइन? अब अलिकति दलको पनि दायित्व छ भने दल समेत यो सरकारलाई सहयोग गर्न आएर ल कुन कुन कानुनहरू र जनतालाई डेलिभरी दिनेहरूमा सबै कुरा यहीँबाट सिद्ध्यौ। कानुन बनाउने होइन भने यो बनाऊ भनेर सांसदले ताली पड्काउनु र अहिलेको सर्वदलीय समितिले यस्तो गर्ने भोलि बिहानदेखि भने पछाडि अध्यादेशमा लेखेर लिएर आएर काम चल्छ भने अनि सर्वदलीय सहमति बनाएर जस्तो आर्मी 4जना बसेर 5जना सचिव बोलाएर संविधानमै नभएको चुनावै नलड्या मान्छेलाई प्रधानमन्त्री भन्ने घोषणा गरिदिएर अहिले प्रधानमन्त्रीको कुर्सीमा राखेर मन्त्रालयको काम लिन जाँदाखेरि प्रधानमन्त्री भेट्नलाई सुशीला कहाँ जान मिल्छ भने कानुन बनाएर चलाउनु मिल्दैन? गफ दिने हामीलाई त्यो के हो चिज? केही पनि होइन नि त। चाहिए त हामीलाई सुव्यवस्थित हो नि।
त्यही त, प्रधानमन्त्री
अर्को त्यो भएको हुनाले चुनाव नगर, यो सन्देश नम्बर 1। 2, त न्यु खोजेर किन आएको? अस्ति मात्रै आलो घाउमा नुनचुक छर्न, खबरदार त मेरा छेउमा नआइज। दोस्रो जनताको आदेश त्यो हो। तेस्रो होइन, तेस्रो तपाईँको यी हामीले उठाएको सवालको जवाफ अथवा त्यसको सम्बोधन नभइकन हामीले नबनेको कुरो लाद्न पाइँदैन।
सुशासनको सवालमा, भ्रष्टाचार नियन्त्रणको सवालमा,
भ्रष्टाचारको नियन्त्रणमा अनि निर्वाचन प्रणालीको उसमा होइन, करप्सनमा यी कुराहरूलाई सुधार लिएर जा, जनताको भनाइ त्यो हो नि। त्यसमा न्यु खोज्दै मभन्दा ठुलो कोही छैन भन्दै किन
त्यही त, यहाँ नयाँले पुरानोलाई नस्वीकार्ने, पुरानोले नयाँलाई नस्वीकार्ने, दलहरू पनि एक पक्षले अर्को पक्षको अस्तित्वै स्वीकार्न नसक्ने।
बेथिति छ भने एउटा कुरो के छ भने हो, यसले गृहयुद्ध त लडे पछाडि हुने हो।
त्यही त, यो व्यथितिले त कतै गृहयुद्ध पो निम्त्याउने होइन भन्ने प्रश्न पनि जन्माएन।
लडे त अब तपाईँले र मैले छेकेर पनि छेकिँदैन होइन, जहाँ लड्न थाल्छ होइन होइन, त्यो मैले हिजो अस्तिदेखि नै भनेको छु कि मेरो नयाँ नारा छ। अब म पनि अभियानसहित बजारमा लागेको छु, सफल हुने अभियान छ मेरो, यथार्थको अभियान हो मेरो। चण्डाल नेपाली कङ्गाल नेपाल, ओलीको जस्तो होइन, समृद्ध नेपाल के सुखी नेपाली समृद्ध नेपाल होइन मेरो
होइन, उहाँले त भनिसक्नु नि, एमाले विरुद्ध कोही लाग्छ भने फन्काएर दिए हुन्छ भन्ने किसिमको
हो। त्यही भनेर अनि फन्काउनु गएको त हो नि। अब मैले पनि भनेँ नि त, मेरो पनि त एजेन्डा छ नि त, चण्डाल नेपाली कङ्गाल नेपाल।
मलाई त सजिलो छ, नेपाली चण्डाल छ थाहा छँदैछ, अस्ति जलाएको देखिहाल्नुभयो, चण्डाल भएर नि जलाएको हो होइन।
देशका सार्वजनिक सम्पत्ति।
मेरा सदस्यहरू कति कति हेर्नुहोस्, कङ्गाल नेपाली, लघुवित्त पीडित कङ्गाल हो, सहकारी पीडित कङ्गाल हो, अनि त्यस पछाडि गएर अहिले 6 लाख जतिको के छ अरे ब्ल्याक लिस्टेड बनाएर राखेको छ, ती जम्मै हाम्रा सदस्य हुन्। कङ्गाल भएर पैसा नतिरे त हो नि ब्ल्याक लिस्टमा बस्यो भने पछाडि त सजिलो उपाय त हामी कहाँ सदस्य। अब त्यस पछाडि हाम्रोमा त फेरि मान्छे जम्मा हुने ठाउँ अझ पनि सरकारले उपलब्ध गराइदिएको छ। वित्तीय संस्थाबाट पनि कङ्गाल हुँदै हामी केही आइपिहाल्छ, हाम्रै सदस्य हुन आउँछ। बिरामी भयो भने उपचार गर्दा गर्दै त्यसो सम्पत्ति सिद्धिहाल्छ, त्यो पनि हाम्रो सदस्य भइहाल्छ। सदस्य त डाइरेक्ट नलेला, ग्रुप त हाम्रैमा पर्छ नि त होइन। अनि सरकारी करहरूबाट हाम्रा पर्ला, मती खराब भएर जथाभावी गरेर खर्च गरेर हिँड्ला, त्यसकारण हामी कहाँ पर्ला, त्यो पनि आइहाल्छ। खराब मती भएको मान्छे चाहिँ टाट पल्टिँदैन, जुवा तास खेल्ने, जाँड रक्सी खाने, रन्डीबाजी गर्ने हिँड्ने मान्छे, त्यो पनि त टाट पल्टिनु कति बेर लाग्छ, टाट पल्ट्याइदिन, त्यो पनि हाम्रो कङ्गाल समूहमा आइहाल्छ होइन। आयो आएन, ऊ त झन् दोहोरो हुन्छ, चण्डालमा नि पर्छ कङ्गालमा नि पर्छ। अब सब त्यसलाई राखेर जा भन्ने, मुख्याउँछु र ठोक्छु भन्ने भन्ने जनतालाई रिसाउनुको कारण के सोध्छ कि सरकारले? ऊ त सरकारको दायित्व लिएर जनताको जिम्मेवारी लिन्छु भनेर हिँड्ने पार्टी हो नि त। जोसुकैले पनि अहिले पो एमाले त ऊ बाहिर निस्केपछि सत्ता छिर्ने बित्तिकै त नेपाल अधिराज्यको कार्यकारी प्रमुख होला नि त। कि तँ नि याद छैन भनेदेखि किन राजनीति गर्छ? याद छ भने ऊ यो देशको अभिभावक बन्छु भनेर आउने होइन, र उसले बहुमत पायो भनेदेखि राज्यको अभिभावक त उसैले वहन गर्ने होइन। अभिभावक त वहन गर्दा दिन जेलमा बस्ने मान्छेको पनि प्रधानमन्त्री हो कि होइन? अहिलेको सुशीला कार्की त्यो कतिवटा जेलमा अहिले 60 65 हजार 70 हजार कति छन् जेलमा, ती जेलमा बसेका मान्छेको चाहिँ प्रधानमन्त्री होइन, हो कि होइन?
सम्पूर्ण नेपालीको अभिभावक हो नि।
हो। त्यो जेलमा बस्नेलाई पनि न्याय अन्याय के भएको छ, सजाय पो उसले काट्ने हो त। त्यसले बेला भात खान पायो कि पाएन, त्यसको औषधि उपचार भयो कि भएन, त्यसको जिम्मेवारी राज्यको हुन्छ कि हुँदैन?
जस्तो अब यो सँगसँगै पनि छिमेकी मुलुक जस्तो बङ्गलादेशकै कुराकानी गर्ने हो भने त्यहाँ शेख हसिनालाई मृत्युदण्डको सजाय दिइएको छ।
हेर्नुहोस् है, अब
श्रीलङ्का बङ्गलादेश हुँदै नेपाल छिर्छ आन्दोलन भन्ने चर्चा हुन्थ्यो, त्यस्तै पनि भयो होइन। अब त्यो कतिपयले चाहिँ अब रमेश लेखक केपी शर्मा ओलीलाई पनि कारवाही नगरेको भनेर चाहिँ आवाज उठाइरहँदाखेरि चाहिँ अहिलेको सरकारले बयान लिने भनेर आयोगले तयारी त गरेको छ, बयान लिन सक्छ त भनेर प्रश्न उठाइरहेका छन् क्या।
एउटा कुरो के छ भने बयान लिन नसक्दा केही फरक पर्दैन, आएर आफ्नो स्पष्टीकरण दिन्छ भने दिन्छ, दिँदैन भनेदेखि अरूले जे जे आरोप लाउँछन् उसले बयान दिन आएन भने त्यो स्वत आरोप उसले स्वीकार्य भयो नि त, सोही बमोजिम त्यसलाई कारवाही गर्ने। राज्यको काम त्यति त हो नि। तैँले आफ्नो आत्मरक्षा गर्ने अधिकार छ, संविधानले दिएको छ। त प्रतिकार गर्दैनस् भने तँमाथि लगाइएको आरोप होइन, आरोप पुरा हुन्छ। जस्तो तपाईँलाई कसैले कुट्न आयो होइन, मलाई किन कुट्न लाग्यो, मलाई नकुट भनेर छेके पछाडि पो तपाईँलाई तपाईँको ढाडमा भनेको ठाउँमा लाग्दैन। जेसुकै गर्छ भने चुपो लाएर हिँडे पछाडि त हान्छ त पछाडिबाट। तपाईँको गल्ती थियो कि थिएन कुरो हुन्छ हुन्छ, स्वीकार्नु हो नि त। हाने हान भनेर छोडिदिए होइन, हाने हान भनेर छोडिदिए हो नि त। हाने हान भनेर छोडिदिए पछाडि हान्ने नि, किन बाँकी राख्ने त्यसलाई?
पक्राउ गर्न सक्छ अहिलेको सरकारले?
कस्तो कुरो गरे पक्राउ गर्न सक्छ? ल हटे होइन, प्रधानमन्त्री हुँदाखेरि भागे होइन, देखाएको छैन हिजो बिहानको घटना।
केपी ओली भाग्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ क्या विभिन्न।
अब गर त तपाईँले देखा, तपाईँलाई मलाई त थाहा छ नि त, सेनाले बचाइदिए होइन, बचाइदिए होइन, लहेटे होइन जनताले। मैले के भने पहिला यिनीहरूसँग बुद्धि थियो भने श्रीलङ्कामा राजापाक्षेहरूको परिवार लखेटिँदै गर्दा अनि दीर्घकालसम्म 15 वर्ष भनेपछि दीर्घकालै हुँदो रहेछ, त्योसम्म जनताको सम्बोधन नगर्ने सरकार एकहोरो लिएर गए पछाडि तानाशाहमा परिणत हुँदो रहेछ। बहुमत दिएर जनताले जिताएर पठाएका थिए शेख हसिनाकोलाई। आक्रमण भएको, क्वार्टरका सामानहरू बोक्दै लिएर हिँडेको जनताले, अनि त्यसपछि गएर राजापक्षका त्यही भएको, नेताहरूलाई कुटेको, सरकारी सम्पत्तिमाथि आगजनी भएको, ती भिडियो तपाईँले मैले देखाएको थिएँ कि थिएन? अनि यहाँ अहिले राज्य सत्तामा भएका फटाहरूका विरुद्ध त्यसै गरी जनताहरूमा आवाज उठ्दै गए पछाडि त्यो आवाजलाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? मती कस्तो छ? मती अहिले सुशीला श्रीमानकै मती हेर्नु न, त्यो दुर्गा प्रसादलाई राति 12 बजी गएर समातिया किन?
अनि उनले अराजक अभिव्यक्ति दिए, शान्तिपूर्वक आन्दोलन गर्ने त भने तर शान्ति भड्काउने काम गर्यो भने त्यस विरुद्धको कसरी उनी पक्राउ परे।
कस्तो अराजक दिन्छ त्यो जनताले, कस्तो कुरो हुन्छ त्यो जनताले त्यो पाइँदैन। कसरी भड्किन्छ, कसरी भड्किन्छ? दुर्गा प्रसाईले राखेको सुन्नुहोस्, दुर्गा प्रसाईलाई तपाईँले खराब मान्छे र भड्काउ गराउनु, बोली जस्तो सिकिया छ उसले त्यस्तै बोल्ने हो, परिवेश जस्तो छ त्यस्तै कुराहरू अभिव्यक्तिहरू आउने हुन् मान्छेसँग।
उनी हेर्नुहोस् न।
मैले नजाने कुरो बोलेको छु र अहिलेसम्म नजाने बोले मैले अहिलेसम्म, मैले जे जाने त्यही बोले होइन, जसले जे जान्दछ त्यही बोल्छ। त्यसको मूल्याङ्कन गर्दा दुर्गा प्रसाईलाई तपाईँले खराब भन्दै गर्दा सरकारले दुर्गा प्रसाईले आन्दोलन घोषणा गर्दै गर्दा 2 दिनमै 3वटा जिल्लाका सिडिओहरूसहित दुर्गा प्रसाईलाई टेबुला वार्ता गरे हो। दोस्रो पटक दुर्गा प्रसाईले सरकार आफैले वार्ता गर्यो नि। 27 बुँदे माग बोकेर दुर्गा प्रसाई गएको हो। ती 27वटा बुँदामा निजी मागहरू थिए केही छन् दुर्गा प्रसाईका? परोक्ष उसलाई फाइदा होला, प्रत्यक्ष उसले आफ्नो मेरो बिएनसी कलेजको ऋण बिना हुन पर्ने, मलाई बैङ्क कुनै पनि बैङ्कले ब्याज लिन नपर्ने, म जहाँ जाँदाखेरि पनि मैले कर नतिरिकन काम गर्न पाउने, मेरा खिलाफ कसैले मुद्दा हाल्न नपाउने भनेर माग राखेर गएको हो र। 27 बुँदाको माग बोकेर गयो। 27मा 27 राज्यले गर्नुपर्छ भन्ने कुरो छैन। कति सकिन्छ म संशोधन गर्छु, सम्बोधन गर्छु भन्न पाइएला नि त।
तर चुनाव मार्फत यो राजनीतिक विषय हो, राजनीतिक समाधान मार्फत चुनावमा आउनुहोस्, त्यहीँबाट समाधान खोज्नुहोस् सरकारले भन्यो।
एक पाउनु त्यो वाया त्यो बौला पाराले त्यो पन्छिन पाउँदैन सरकार बसे पछाडि। कुर्सी सुन्नुहोस्, त्यो यस्तो हुँदैन, त्यो पाउँदै पाउँदैन, त्यस्ताले पाउँदैन। त्यसलाई तलब भत्ता र गाडी सुविधा दिए किन? उनले राज्य सञ्चालन गरेका दिन जे दिन जे आइपर्छ त्यसलाई सामना गर्नलाई दिए होइन। हामी सबैले भ्याउँदैन है त गर भनेर प्रतिनिधि पठाएको होइन, होइन पाइन्छ। महावीर पुनले भने जस्तो गर्न पाइन्छ, भन्न पाइन्छ? कतिचोटि चुनाव जितिने ल भन्नुहोस् तपाईँ। त आफै चुनाव जितेर आइज अनि तेरो कार्यान्वयन गर। जम्मा 5 वर्षमा 275 जनाले चुनाव जित्छ, चुनाव जित्छ। अनि त्यसले कहिले चाहिँ आउँछ समस्या? अहिलेको तत्काल हल गर्नुपर्छ। अनि चुनाव 5 वर्ष पछाडि हुन्छ। अनि चुनावमा जनताले भोट दिएन भने त्यो जनपक्षीय कामहरूको चाहिँ त्यसो सम्बोधन गर्नु पाइँदैन, पर्दैन रे। अनि उनीहरूले बोकेर गएको निजी समस्या हो, निजी भएदेखि व्यक्तिगत समस्या, व्यक्तिगत सामूहिक समस्या भनेको व्यक्तिले हल गर्दैन। व्यक्तिले हल नगर्ने समस्या अब मैले चुनाव जित्नु पर्ने रे, मैले चुनाव जित्नु पर्ने रे। जस्तो मैले अघि तपाईँलाई ब्याकग्राउन्डमा अघि मैले सुरुमा प्रश्न उठाएँ, यो गर्न सकिन्छ किन नगरे? त्यो गर्नलाई मैले चुनावै जित्नु पर्ने कि अहिले जित्याले गर्दै हो नि? म जित्नु जरुरत छ मेरो लागि पर्सनल्ली भने हो, आम जनताको लागि यही सरकारले गर्नुपर्छ कि पर्दैन? त्यो पाइँदैन। सरकारमा सुशीला शर्माले पनि पाइँदैन। बरु एउटा कुरो राजनैतिक रूपमा खेल हुन्थ्यो नि त, खेल्या भए हुन्थ्यो नि त। अन्तर्गत यसलाई सम्बोधन गर्ने भने पछाडि एक मधेस एक प्रदेश आन्दोलन भएको हो कि होइन? सम्झौता भएको होइन गिरिजासँग, आन्दोलन टुङ्गिया हो कि होइन? पाइस। अखण्ड थरुहट पाइस, अखण्ड सुदूरपश्चिम पाइस, नेवा राज्य पाइस, तमुवान पाइस, लिम्बुवान पाइस, खुम्बुवान पाइस, अनि त्यस पछाडि गएर अखण्ड सुदूर पूर्वाञ्चल पाइस, पाइस जम्मैलाई दिन्छु भने हो। त्यो एउटै भूगोलभित्र सम्भव छ। थरुहट र एक मधेस एक प्रदेश र अखण्ड सुदूरपश्चिम अखण्ड कोशी भने हाम्रो तराईको 17% भागमा पर्छ होइन जम्मै। अनि सब कसको चाहिँ माग सम्बोधन गर्ने? अहिले पनि माइतीघर मण्डलमा बेला बेला आउँछ त्यो टिम होइन। 64 सालको सरकारको सहमति कार्यान्वयन गर कार्यान्वयन गर भन्दै आउँछ, भयो कार्यान्वयन गर्नु पर्यो। त्यसै गरी भन्दै भए पनि हस् भनेर छोडिदिए पछाडि 6 महिना पछाडि गइहाल्थ्यो। त्यो बनाउनलाई नीति नियम बनाउनु पर्छ भन्नु पर्थ्यो। 1 लाख रुपियाँ तलब खान पाइन्छ कि पाइँदैन, सकिन्छ कि सकिँदैन, त्यो प्रतिवेदन बनाएर 3 महिनाभित्र 3 सदस्यीय मण्डलले गठन गर्ने र त्यस पछाडि गएर आगामी आर्थिक वर्षको बजेटबाट सम्बोधन गर्ने भन्दै भए बजेटसम्म सुशीलाको सरकार बस्नुपर्छ, बस्नुपर्छ।
त्यही त, अब
अनि तैँले बोल्या के भन्नु पर्यो? एक अर्को क्लु के राखेको छ? आयोगले दिएको सिफारिस बमोजिम। आयोगले सिफारिस दिएन भनेदेखि पैसा पुग्दैन भनिदियो भने आयोगले दिएको अनुसार या पुगेन है, अर्थ मन्त्रालय राख त्यहाँ, राजनैतिक दलहरू राख, राज्यको स्रोतहरू राख। यदि यो छलफल गर्दै लिएर जाँदाखेरि 27 मध्ये 7वटा मात्रै राज्यले सम्बोधन गर्न सकिने रहेछ र 7वटा सम्बोधन भएको भए दुर्गा प्रसाईले के भन्थ्यो? मैले 7वटा माग पुरा गरेँ भन्थ्यो, भोटमा जान्थ्यो जनताबाट, होला ऊ सांसद बनेर आउँथ्यो होला, होइन? तर त्यो 7वटा मागले त उसले चुनाव जित्नलाई जनताले सुविधा पाउँथ्यो नि त। 27मा 27 हल गर्नु परेन नि त। एक दोस्रो, 3 महिनाभित्र यो 27वटा मध्ये कतिवटा माग पुरा गर्न सकिन्छ, 4 महिनाभित्र यसलाई सम्बोधन गर्नु भनेर 5 सदस्यीय एउटा के यो माग सम्बोधन समिति भनेर गठन गरेर आयोग गठन गरिदिएर एउटा अर्थ मन्त्रालयको, एउटा कानुन मन्त्रालयको, होइन, अर्को तपाईँको दुर्गा प्रसाईको तर्फबाट माग राख्नेबाट पनि राख्नु पऱ्यो नि त। कसरी सम्भव छ त भन्नु पऱ्यो नि त। राखेर मात्रै हुन्छ, लेखिदिने होइन, लेखिदिने मात्रै पाएन नि त।
त्यसरी पनि समाधान निक्लिन सक्थ्यो, पक्राउ गर्नुपर्ने थिएन।
जस्तो मैले भनेको छु नि त, म 1 लाख तलब खुवाउन सक्ने, मलाई सदस्य एउटा राख न, कसरी सकिन्छ, म मेरो ओपिनियन बोकेर आउँछु नि त, है। समाधानै नहुने गरी फ्याच फ्याच भनिदिएर हुन्छ र? जस्तो हामीले भन्यौँ, मैले मोडालिटी नै भनिदिन्छु, 1 लाख तलब दिने, 1 लाख तलब दिँदाखेरि 15,000 ट्याक्स काट्ने, 1 लाख तलब दिए पछाडि 15,000 कर तिर्नु पर्दैन, सरकार 85मा आयो।
हुन्छ,
10,000 सुपर सेभिङमा राख्ने, जसको कारणले मेगा प्रोजेक्टलाई हामीलाई फन्ड बन्छ। 5,000 रुपियाँ पैसा स्वास्थ्यमा हालिदिए, 5,000 शिक्षामा हालिदिए, 5,000 ओल्ड एज पेन्सनमा हालिदिए, अर्थात् सामाजिक सुरक्षामा हालिदिए। अब हात पर्छ कति? 60। अलरेडी 60 खाइसकेको छ। अब यो जम्मै सुविधा दिने भए पछाडि औषधि उपचारको खर्च किन दिने कर्मचारीलाई? ओल्ड एज पेन्सन पाउने र उपदान पाउने दुइटै पाउने भइसके पछाडि, उसको फन्डबाट पाउने भइसके पछाडि त्यसलाई पेन्सन किन दिने? अहिलेको सार्वजनिक खाताबाट पेन्सन पनि काट्दिने। अलरेडी खाइराखेको पैसा हो, त्यही पैसा उसलाई खर्च गर्ने ठाउँमा लिएर गइदिने। अब जम्मै कुराबाट ऊ तनावमुक्त छ भने जति कमाउँछ त्यति खर्च गर्छ। जनताले जति बढी खर्च गरो त्यति बजार चल्ने हो, जति बजार चल्यो त्यति उत्पादनहरूको आवश्यकता पर्ने हो, वस्तुको आवश्यकता पर्छ नि त। वस्तुको आवश्यकता परे पछाडि त्यसलाई उत्पादन गर्नु पर्ला। उत्पादन गर्दाखेरि र मेटेरियल सहित किसानसम्म पैसा पुग्यो, त्यो पुग्छ, क्यास फ्लो भयो बजारमा, अनि त्यो पैसा खर्च गर्दै जान्छ उसले, खर्च गरौँ, खर्च गरे पछाडि ट्याक्स क्रिएसन भयो, आखिर फेरि तलब हाल्नलाई त्यहीँबाट कर आउँछ। सिंहदरबारमा आलु बेचेर देऊ भने होइन नि, तिमीहरूको खेत बेचेर त्यहाँ जनतालाई पैसा हाल भने होइन नि, राज्यको व्यवस्थापन गर, कसरी मिल्छ? जनतालाई दिने मात्रै होइन नि त, लिने पनि हो नि त।
ठिक छ सर।
पर्याप्त पैसा दिइसके पछाडि तैँले जनतालाई अल्मलाइस् भने तँलाई 3 महिना निलम्बन हुन्छ। निलम्बन पर्ने बित्तिकै 3 महिना तलब आउँदैन उसको, काम नगरे तलब पाएन नि त। अब 3 लाख रुपियाँ आउँदैन भने 5,000 रुपियाँ घुसमा आएर बस्छ
त्यो त व्यवस्थापन गरेर चाहिँ सरकारले जुनसुकै काम पनि अगाडि बढाउन सक्छ।
हो। अनि अब अहिले फेरि त्यो अनिवार्य किन छ भने अहिले खाएको 100मा 100 कर्मचारीहरूले घुस खाने ठाउँमा पर्दैन नि त, पर्छ? 10-15% हो नि त घुस खाने ठाउँमा पर्यो। बाँकीको 85मा ल प्रहरीमा तपाईँको मालदार ठाउँमा पर्या मान्छेले पैसा खाला, भन्सारमा पर्याले खाला, रासोमा पर्याले खाला, होइन? अनि त्यस पछाडि गएर तपाईँको के बालुवाशाला स्रोतहरूको निकासी पैठारी हुने ठाउँमा घुस खाला, घुस खाने ठाउँहरू होलान्, चुहावट गर्ने ठाउँमा पर्याले खाला, चुहावट गराइदिए बापत उसलाई फाइदा होला, त्यो घुस खाला उसले। तर कहीँ पनि नपरेको कर्मचारी छ कि छैन? त्यो प्रहरीको जवान बिहानदेखि बेलुकासम्म त्यो 24 घन्टा खट्ने, ती जम्मैले घुस खाने ठाउँ कसले दिन्छ घुस? त्यसलाई कसले दिन्छ? ती प्रहरी सबैले घुस खान पाउँछन्? ब्यारेकमा बसेका सैनिकले घुस खान पाउँछ? कसले दिने? माथिल्लोले नीतिगत रूपमा फन्डसन बनाएर खाला, तलकोले पाउँछ? अनि अर्को तपाईँको कतिपय ठाउँमा जनतासँग सरोकार राख्ने सम्बन्धित निकायहरू हुन्छन् जुन बिना पैसा गर्नुपर्ने कामहरू हुन्छन्, त्यसले कति खान पाउँछ?
त्यही त सर, अब यो
अनि नपाइसके पछाडि तपाईँको 15%ले घुस खाएर तलब पनि खाने, पेन्सन पनि खाने, घुस पनि खाने, घर पनि बनाउने, भाडा पनि खाने, अनि बाँकी रहेको सबैले मर्नुपर्ने। एक। दोस्रो, सरकारले 1 लाख रुपियाँ कर दिइसके पछाडि जब राज्य कोषमा बजेट आउँछ र बजेटको राष्ट्र बैङ्कबाट पैसा जनताको हातमा जम्मा दुईटा शीर्षकबाट बाहिर जान्छ। कुन कुन शीर्षक? एउटा तलब भत्ता साधारण खर्चबाट, राष्ट्र बैङ्कमा आएको रासो फेरि जनताको माझमा जाने भनेको होइन, साधारण खर्चबाट एउटा, अर्को पुँजीगत खर्चबाट। विकास निर्माणमा, विकास निर्माण जति बढी भयो त्यति लेबरले काम पाउने हो, दुईटा हो।
त्यही त सर, यो अलिकति हामी पर गयौँ कि जस्तो आन्दोलनकै सवालमा अब मङ्सिर 7 गतेको आन्दोलन त लगभग टर्यो भनिरहँदाखेरि मङ्सिर 6 गते नै फेरि एमालेको आन्दोलन छ। अब नेताहरूले चेतावनी दिइरहनु भएको छ सुशीला सरकार त्यही दिन ढल्न सक्छ भनेर।
त्यस्ता हावा गफ हुनु होइन, तिनीहरू नि रमाइलो गरेर जान्छन् भन्ने जम्मै हो होइन। म तपाईँलाई भनौँ, लाजै नमानी भनिदिउँ म, मेरो चुनावमा 100लाई 17 भोट पुगेन हो, मैले भन्ने गरेको छु 380 भोट आयो मेरो भनेर जनताले दिए, 3टा घरको 80वटा बाहिरको 380 भनेर मजाकका साथ भनेको छु मैले भनेको छु। म पनि चुनावमा नोमिनेसन गरेको थिइनँ, सिबेरो गोकुलेलाई हराएर फालिदिन्छु भन्दै गएको थिएँ सडकका, भोट त 100 नै आएन नि, आएन त
जनता अब उपस्थित हुँदैनन्।
होइन भन्नुपर्छ नि त भन्नेले, 100 भोट नआउनेले पनि म जित्छु भन्नु पर्दो रहेछ नि त। भने एमाले जस्ताले यो सरकार फाल्छु भन्नु तल ठुलो कुरो के हो?
हुन्छ सर, अन्तिममा पनि छ हामी यो कुराकानीको। अब समग्रमा तपाईँले ठ्याक्क बताइदिनु यो कोर्स कसरी अगाडि बढ्ने देखिन्छ अब?
अब केही समयहरू रणपखाल हुन्छ। यसबाट अस्तिको जेन्जीको आन्दोलनबाट राज्यले केही उपलब्धि हासिल गरिसकेको छ, जसको परिणाम आउनलाई समय लाग्छ। यसबाट हामीलाई क्षतिभन्दा बढी उपलब्धि आएछ, त्यो उपलब्धि उतिखेरै देखिँदैन। क्षति हामीले अस्ति नै देखिसक्यौँ, क्षति देखा 3 महिना भइसक्यो होइन। यसको उपलब्धिहरू पनि केही आएको छ, तर अहिलेको अवस्था भनेको यसबाट नौनी निस्किनुपर्ने हुन्छ नि। नौनी निस्किनलाई दही भएर दुध जमेर दुध तताएर तर लाग्दैमा घिउ बन्दैन, मथ्नुपर्छ। यो मन्थनको बेलामा होइन तपाईँको तर दुध तर पानी जम्मैमा सबैतिर घालाङ घुलुङ भएको देखिन्छ। त्यतिखेर नौनी पनि देखिँदैन, तर पनि देखिँदैन, घिउ पनि देखिँदैन, दही पनि देखिँदैन, पानी पनि देखिँदैन। तर त्यो मन्थन हुन्छ र एउटा गन्तव्य त्यो क्षण आउँछ जतिखेर सर्लक्क नौनी बटर निक्लिन्छ घिउ बनाउनलाई, त्यस पछाडि घिउको स्वाद र घिउको तागत अगाडि आइपुग्छ। त्यही हो ठाउँ छ।
हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस् त, नमस्कार।